हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न अर्गनाइजेसन र विभिन्न प्रकारका भ्याकेन्सीहरूको बारेमा छलफल गर्ने, जानकारी गराउने काम गर्छौँ। आज पनि हामी नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको आइएनजिओ जसले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, हामी यसको बारेमा छलफल गर्छौँ। विशेष त आइएनजिओहरूमा सेवा सुविधा र अन्य स्यालेरीका कुराहरू एकदमै आकर्षक हुन्छन् र यसले आकर्षक सेवा सुविधा र स्यालेरी दिने गरी कर्मचारी खोजेको छ, हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन आइएनजिओ कुन ठाउँको लागि कर्मचारी खोजेको छ, कसरी अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ, कहिलेसम्म डकुमेन्टहरू पठाइसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि हामी निरन्तर रूपमा हजुरहरूलाई भ्याकेन्सीहरूको बारेमा जानकारी गराइरहेका छौँ भने म आफै पनि विगत 9 वर्षदेखि काम गरिरहेको छु र म अहिले पनि काम गर्छु। सँगसँगै हजुरहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँसँग कुन लेभलको क्वालिफिकेसन छ भन्ने कुरा कमेन्ट बक्समा राख्नुभयो भने त्यो भ्याकेन्सी अथवा त्यो क्वालिफिकेसन त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनमा चाहिँ युडब्लुएस नेपाल रहेको छ। युडब्लुएस नेपाल भनेको नेपालमा काम गर्ने एउटा आइएनजिओ जसले नेपालमा 2072 सालको भूकम्प पछाडि चाहिँ नि अलिकति काम गरिरहेको छ, जसले 636वटा कन्स्ट्रक्सनका कामहरू गर्दै गर्दा यसले 321वटा कम्युनिटीहरूमा 20,690जना स्टुडेन्टहरूलाई लाभान्वित हुने गरी त्यो खालका भनौँ न कन्स्ट्रक्सनका कामहरू गरेको छ। विशेष त यसले सङ्खुवासभा, गुल्मी, भोजपुर, ताप्लेजुङ र तनहुँ जिल्लामा चाहिँ यसले काम गर्दै आइरहेको छ भनेर यसले भनेको छ। यसलाई सिनियर कन्स्ट्रक्सन म्यानेजर चाहिएको छ। यो चाहिँ काठमाडौँमा 40% र अन्य फिल्ड भिजिट गर्नुपर्छ 60% भनेको छ। कन्ट्री डिरेक्टर चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ। अब यो कन्स्ट्रक्सन म्यानेजरले चाहिँ स्कुलमा कन्स्ट्रक्सन जुन प्रोजेक्ट छ त्यसलाई चाहिँ लिड गर्नुपर्ने हुन्छ र विभिन्न किसिमका आफ्ना कामहरू गर्नका निम्ति एउटा सेड्युलहरू डेभलप गर्ने कामहरू गर्नुपर्ने हुन्छ। कन्स्ट्रक्सन अफिसरसँग, अन्य अफिसरहरूसँग, इन्जिनियरहरूसँग, आफ्नो टिमसँग, स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्नुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। बजेट म्यानेजमेन्ट गर्ने कामहरू गर्नुपर्ने हुन्छ र गभर्मेन्ट एजेन्सीहरूसँग कोअर्डिनेसन गर्नुपर्ने कुराहरू यसका मेजर जेडीभित्र रहन्छन् भन्ने कुरा चाहिँ लामो चाहिँ जेडी लिन सक्नुहुन्छ। र क्वालिफिकेसन कस्तो चाहिन्छ त भन्दा bachelor's degree civil engineering, construction म्यानेजमेन्टमा अथवा आर्किटेक्टमा ब्याचलर्स डिग्री गरेको र 3 देखि 5 वर्षको चाहिँ नि यो एक्सपिरियन्स हुनुपर्छ वा सेनिटेसन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा भनेको छ। र यो प्रोजेक्ट प्लानिङ, बजेट प्लानिङ होइन, प्रोक्युरमेन्ट यसको बारेमा नलेज हुनुपर्छ र यो लोकल गभर्मेन्टहरूसँग तिनीहरूको अथोरिटीहरूको बारेमा, लोकल स्टेक होल्डर्सहरूको बारेमा नलेज हुनुपर्छ भनिएको छ। अन्य स्किलहरू के के चाहिन्छ भनेर पनि यतापट्टि भनेको छ। र अप्लाई गर्नका निम्ति अब सबै पोजिसनको हामी कुराकानी गरिसके पछाडि छलफल गर्छौँ। सिभी र कभर लेटर बनाएर अर्गनाइजेसनको इमेल ठेगानामा 3 नोभेम्बरभित्र पठाउनुपर्छ भनिएको छ। अर्को भनेको फाइनेन्स अफिसर, यो काठमाडौँको लागि एकजना र 40% सरी यो चाहिँ 3 मन्थको एउटा परीक्षणकाल हुन्छ भनेको छ। र फाइनेन्स अफिसरले फाइनेन्ससँग सम्बन्धित कामहरू, जुन फाइनेन्सलाई म्यानेजमेन्ट गर्ने काम, जर्नल भाउचरहरू तयार गर्ने काम होइन, पेरोलहरू गर्ने काम, त्यसको रेकर्डिङ रिपोर्टिङ गर्ने काम गर्नुपर्छ भनिएको छ। र यो फाइनेन्सियलसँग सम्बन्धित, प्रोक्युरमेन्टसँग सम्बन्धित, पार्टनरसिप मोनिटरिङ र क्यापासिटी बिल्डिङसँग सम्बन्धित फाइनेन्सियल सेक्टरका सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। र यसमा अप्लाई गर्नलाई bachelor degree in finance, account, business एडमिनिस्ट्रेसनमा bachelors गरेको 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। र अर्को पोजिसन भनेको फाइनेन्स एसोसिएट चाहिएको छ। यो चाहिँ तमघास गुल्मीको लागि यो चाहिँ। र फाइनेन्स एसोसिएटले जुन एउटा फाइनेन्स अफिसर, फाइनेन्स म्यानेजरसँगको कोअर्डिनेसन र कोलाबोरेसनमा जुन गर्नुपर्ने कामहरू, फाइनेन्सका प्रोसेसका कामहरू भए, अनि इन्भोइसका कामहरू भयो होइन, ब्याङ्क रिकन्सिलिएसनका कामहरू भए, मन्थली वेजेसहरू क्यालकुलेट गर्ने होइन, अनि डिएसए क्लेमहरू गर्ने, यी कामहरू गर्नुपर्ने हुन्छ भनेको छ। यसमा अप्लाई गर्नलाई bachelor degree in accounting, finance, business administration, social साइन्समा bachelor degree गरेको, 2 देखि 3 वर्ष अपरेसनल सेक्टरमा, फाइनेन्सियल म्यानेजमेन्ट सेक्टरमा काम गरेको हुनुपर्छ भनेको छ। र यो पोजिटिभ वर्किङ रिलेसनसिप काम गर्न सक्ने, एकदमै एनालाइटिकल स्किल्स, न्युमेरिकल स्किल्स राम्रो भएको भनेको छ। यस्तो व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र सबै पोजिसनहरूमा 3 नोभेम्बरभित्र हामीले अप्लाई गरिसक्नुपर्छ। अप्लाई गर्नका लागि to apply for the position please send their एउटा तपाईँको चाहिँ सिबी 2 पेजको हुनु पऱ्यो र एउटा सपोर्टिङ स्टेटमेन्ट भनेको कभर लेटर म्याक्सिमम् 2 पेजको हुनु पऱ्यो। सिबी र कभर लेटर तयार गरेर हामीले चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा पठाउनु पऱ्यो। इमेल ठेगाना यहाँनिर छ है, info.nepal@uwsglobal.net। फेरि गरेँ है, यहाँले यहाँनिर मैले हाइलाइट गरेको ठाउँमा हेर्नु होला, info.nepal@uwsglobal.netमा यहाँहरूले 3 नोभेम्बरभित्र आफ्नो सिबी र कभर लेटर पठाउनु होला र इमेलको सब्जेक्ट लाइनमै पोजिसनको नाम पनि लेख्नु होला भनेको छ। मैले अर्गनाइजेसनको बारेमा, खोलिएका पोजिसनहरूको बारेमा, त्यो पोजिसनमा अप्लाई गर्न चाहिने क्वालिफिकेसनको बारेमा चर्चा गरेँ। अप्लाई कसरी गर्ने भन्दा पनि यहाँलाई मैले जानकारी गराएँ। अप्लाई गर्ने, फर्म भर्ने जे भने पनि कुरा एउटै हो। सिबी र कभर लेटर बनाएर अर्गनाइजेसनको इमेल ठेगानामा हामीले पठाउने हो र यो इमेल पठाउन सबै व्यक्तिहरूलाई आउँछ भन्ने मेरो बुझाइ हो। तसर्थ यहाँहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।